खेल यस्तो क्षेत्र हो जसमा सफलता र विफलता सँगसँगै अघि बढिरहेका हुन्छन्। यसको उदाहरण नेपाल प्रिमियर लिगको दोस्रो संस्करणले नै स्पष्ट पारेको छ। एनपीएल पहिलो संस्करणकै च्याम्पियन जनकपुर बोल्टस एक वर्षपछि नै यही प्रतियोगिताको दोस्रो संस्करणमा सागसम्म जोगाउन नसकेर पुछारमा रहन बाध्य भयो। एक रिपोर्ट।
समयले नाटकीय उदाहरण प्रस्तुत गर्छ भन्ने उदाहरण खेल क्षेत्रमा निकै पाइन्छ। यो उदाहरण पुष्टि गर्न नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणमा साबिक विजेता जनकपुर बोल्ट्सको यात्रा नै पर्याप्त भयो। एनपीएल पहिलो संस्करणकै च्याम्पियन हो जनकपुर बोल्ट्स, तर च्याम्पियन बनेको एक वर्षपछि नै जनकपुर एनपीएलमा अन्तिम स्थानमा रहन बाध्य भयो। समूह चरणको अन्तिम खेलमा कर्णाली याक्स विरुद्ध 3 रनको हारसँगै अन्तिम स्थानमा रहेर जनकपुरको यात्रा टुङ्गियो। विजेता बन्दा लिग चरणका 7 मध्ये 5 खेल जितेको जनकपुरले यसपालि एक खेलमा मात्र जितको स्वाद चाख्यो। बाँकी 6 खेलमा निराशाजनक प्रदर्शन गर्यो। हुँदा च्याम्पियनले एनपीएलको इतिहासमै सबैभन्दा धेरै हार बिहोर्ने टिम मध्येको एक बनेको छ। एनपीएलमा कुल 17 खेल खेलेको जनकपुरले 9 खेलमा हार बेहोरेको तथ्याङ्क छ। Karnali Yaks, Lumbini Lions, Chitwan Rhinos र पोखरा एभेन्जर्स पनि यो सूचीमा सँगै छन्। कर्णालीले दिएको 130 रनको सामान्य लक्ष्य पछ्याउने क्रममा जनकपुरले 20 ओभर नै ब्याटिङ गरे पनि 7 विकेट गुमाएर 126 रन मात्र बनाउन सक्यो। लिगका 7 मध्ये 6 खेलमा ब्याटिङ नै जनकपुरको मुख्य समस्या देखियो। शीर्ष क्रमका ब्याटर र मध्यक्रममा अलराउन्डर असफल हुँदा 6 खेलमा 145 भन्दा माथिको योगफल बनाउन सकेन। स्वदेशी खेलाडी चलेनन्। आसिफ शेखले एक खेलमा मात्रै अर्धशतक बनाए। अनिल शाह चलेनन्। ललित राजवंशी र किशोर महतो पनि पोहोरको लय गुमाए। उपाधि रक्षाका लागि जनकपुरले बनाएको बलियो प्रशिक्षण टोली निरीह देखियो। ब्याटिङ प्रशिक्षकमा अनिल मण्डल, मेन्टर मनोट र मुख्य प्रशिक्षक वेस्ट इन्डिजको लेजेन्ड शिवनारायण चन्द्र पौडेल 7 खेलमध्ये अनिल र आसिफले 1-1 अर्धशतक बनाए। अरू घरेलु ब्याटरले अर्धशतकको अङ्क जोड्न सकेनन्। विदेशी खेलाडीमा अमेरिकाका सञ्जय कृष्ण मूर्ति मात्रै 2 अर्धशतक बनाए। एनपीएलकै एकै सिजन 3 जनालाई कप्तानी जिम्मेवारी सुम्पिएर जनकपुरले अर्को कीर्तिमान बनायो। अनिल शाह, दक्षिण अफ्रिकाका वाइन पार्नेल र नामिबियाका लफ्टी इटोन कप्तान चुनिए, तर केही चमत्कार हुन सकेन। जनकपुरले दोस्रो खेलमा विराटनगर किङ्स विरुद्ध 9 रनको, तेस्रो खेलमा पोखरा एभेन्जर्स विरुद्ध 25 रनको, चौथो खेलमा सुदूरपश्चिम रोयल्स विरुद्ध 6 विकेटको हार बेहोर्यो। पाँचौं खेलमा भने जनकपुरले चितवन राइनोज विरुद्ध 6 विकेटको जित निकाल्यो। छैटौं खेलमा लुम्बिनीसँग 4 विकेटले हार्यो। पोहोरको उपाधि जनकपुरका लागि दोस्रो संस्करणको एनपीएल बिर्सन लायक नै भएको छ। यो नतिजाले एनपीएलको पहिलो विजेता जनकपुरका लागि तेस्रो संस्करणमा पुनरागमन गर्न भने अझै दृढ बनाएकै हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।